हेलो, नमस्कार। म प्रवीण छेत्री आज तपाईँहरू समक्ष एउटा विशेष विषय लिएर उपस्थित भएको छु। के भनेदेखि WBP Police, West Bengal Police constable SI र केपी कन्स्टेबलको इक्जाम्स थुप्रो दिनको ग्यापमा यो अक्टोबर महिनामा अक्टोबर 12मा तपाईँको एसआईको, 15 अक्टोबरमा कलकत्ता पुलिस एसआईको र 30 नोभेम्बरमा कन्स्टेबलको इक्जाम हुन गइरहेको छ। यो थुप्रो दिन ग्याप भएर पनि इक्जाम हुन गइरहेको र यो इक्जाम चाहिँ एकदम राम्रो होस्, स्ट्रिक्ट सेक्युरिटीमा होस् भनेर जति पनि एसपिरेन्टहरू हुन्छ अल बेङ्गलमा उनीहरूले एउटा डेपुटेसन या मेमोरेन्डमहरू चढाइराखेको छन्। यस्तै प्रकारले हामी नर्थ बेङ्गलको समस्त स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई रिप्रेजेन्ट गरेर द द्रोणासको तर्फबाट म अनि राजा सर सँगसँगै दुई चारजना विद्यार्थीहरू गएर सिलगढी पुलिस कमिसनरेट सँगसँगै तपाईँ एसडिओ अफिस सिलगढीमा गएर हामीले यो एउटा एप्लिकेसन सबमिट गरेको थियौँ। र यो एप्लिकेसन सबमिटमा चाहिँ हामीले के हाइलाइट गरेको छौँ भन्दाखेरि चाहिँ जो इक्जाम्स हुन्छ यो स्ट्रिक्ट सेक्युरिटी चाहिँ क्वेसन्स पेपर ह्यान्डलिङको समयमा चाहिँ एकदम स्ट्रिक्ट सेक्युरिटी हुनुपर्छ, काहीँ पनि लिकेज हुनु हुँदैन, यस्तो प्रकारले गरेको थियौँ भने नम्बर टूमा चाहिँ हामीले के हाइलाइट गरेको थियौँ भने जब इक्जाम्स भेन्यूमा इक्जाम्सहरू हुन्छ त्यहाँ एकदम स्ट्रिक्ट सेक्युरिटी हुनुपर्छ, कुनै प्रकारको माल प्र्याक्टिसेसहरू हुनु हुँदैन। अनि थर्डमा चाहिँ यदि काहीँ पनि माल प्र्याक्टिसेसहरू भयो भने चाहिँ यसको अगेन्स्टमा चाहिँ स्ट्रिक्ट एक्सन्स हुनुपर्छ, ताकि फ्युचरमा गएर काहीँ पनि कसैले पनि यस्तो कोसिस नगरोस् भनेर चाहिँ हामीले यो मेमोरेन्डम सम्पूर्ण नर्थ बेङ्गलको विद्यार्थीहरूको तर्फबाट, द द्रोणासको तर्फबाट हामीले यो पुलिस कमिसनरेट र सिलगढी सब डिभिजन अफिसमा चढाएको थियौँ। र हामी आशा पनि गर्छौँ योपालिको जो इक्जाम्स हुन्छ एकदम फेयर इक्जाम हुन्छ र जो डिजर्भिङ क्यान्डिडेट छ, डिजर्भिङ क्यान्डिडेटले यो इक्जाम्स पास गरेर जब पाउँछन् भनेर हामी थुप्रो आशा पनि राखेको छौँ। Thank you.